नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म कक्षा 10 र कक्षा 9 को प्रश्न नम्बर 10 को ढाँचामा सोधिने व्याकरणिक अभ्यासभित्रको एउटा प्रश्न लिएर यहाँ उपस्थित भएको छु। र यो प्रश्नमा दुई किसिमका प्रश्नहरू अथवाका रूपमा सोधिन्छन्। एउटा उद्देश्य र विधेय छुट्याउनु पर्ने हुन्छ, अनुच्छेदबाट खोज्नु पर्ने हुन्छ, र दोस्रो चाहिँ पदक्रम, पदक्रमभित्र व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रम परिवर्तन गर्नुपर्ने हुन्छ। म यो अवधारणा तपाईहरुलाई यहाँ प्रस्तुत गर्दैछु। हामीले पढेको सिन प्यासेज भन्छौँ हामी, दृष्टांश अनुच्छेदभित्र कुनै पनि वाक्य त्यहाँबाट छनौट गरेर त्यसभित्रबाट उद्देश्य र विधेय छुट्याउनु पर्ने पहिलो प्रश्नमा जाउँ हामी। तपाईहरुलाई त्यो प्रश्न यसरी आयो। यहाँ मैले केही उदाहरणहरू लेखेको छु। तिमी कविता लेख्छौ, एउटा प्रश्न यस्तो होला, त्यो अनुच्छेदभित्रको प्रश्न हामी कल्पना गरौँ। उनी बजार गएर सामान किन्छन्, यो दोस्रो वाक्य भयो। साथीहरू कक्षामा ध्यान दिएर पढ्छन्। अब यी वाक्यहरूमा यहाँ रहेका उद्देश्य र विधेय खोज्नुभन्दा पहिले तपाईहरुले उद्देश्य भनेको के हो र विधेय भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। त्यसैले उद्देश्य भनेको वाक्यमा कर्ताको रूपमा काम गर्ने पद बनेर आएको हुन्छ। हामी यसलाई कर्ता पनि भन्छौँ है। कर्ताको रूपमा आउने शब्द उद्देश्य हो। विधेय भनेको चाहिँ क्रियाको रूपमा आउने, वाक्य टुङ्ग्याउने क्रियालाई हामी यहाँ विधेयको रूपमा लिन्छौँ। र एउटा वाक्यमा जुन काम गर्ने प्रमुख कर्ता बनेर आएको हुन्छ त्यो उद्देश्य हुन्छ र जसले वाक्य टुङ्ग्याउँछ, काम गरेको कुरा बुझाउँछ, त्यो विधेय हुन्छ। अब हामी यहाँनिर हेर्न सक्छौँ, तिमी लेख्छौ, यो बिचको कर्मलाई हामी अहिले एकछिन छोडौँ। गर्नेवाला कर्ता तिमी छ र तिमीले गरेको कार्य व्यापार चाहिँ लेख्छौ भन्ने छ भने अब यहाँ तिमी भनेको उद्देश्य हो र लेख्छौ भनेको विधेय हो। त्यसैले तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ तिमी लेखेर उद्देश्य भनेर लेख्ने, त्यस पछाडि तलतिर लेख्छौ भनेर विधेय भनेर लेख्ने। यो उद्देश्य र विधेयको एउटा उदाहरण भयो। यो बुझिसकेपछि तपाईहरुलाई तलतिर आएपछि अलि सजिलो हुन्छ। उनी बजार गएर सामान किन्छन्। वास्तवमा यहाँ हामीलाई गर्नेवाला भनेको बजार गएरले अर्थ बुझाउँदैन, काम गर्नेवाला भनेको उनी हो। उनी किन्छन् भन्ने अर्थ छ। यहाँनिर गर्नेवाला उनी छ, बजार गएर सामान किन्छन् भन्ने भयो। अनि अब यो उनीभन्दा अगाडिपट्टि कुनै शब्द पनि आउन पनि सक्छ। भाइका छोरा उनी भनेर पनि आउन सक्छ। भाइका छोरा उनी बजार गएर सामान किन्छन् भन्यो भने यो उद्देश्यभन्दा देब्रेतिरको भाग चाहिँ उद्देश्य विस्तार हो है, उद्देश्य विस्तार हो। हामी विस्तारतिर जाँदैनौँ, हामीलाई मूल काम गर्नेवाला उद्देश्य के हो त्यसका बारेमा हामीले बुझ्नु जरुरी छ। त्यसकारण उनी चाहिँ यहाँ उद्देश्य भयो। अब बजार गएर सामान भन्ने कुरा चाहिँ यो विधेयको विस्तार गर्नलाई, यसको अगाडिपट्टि व्याख्या गर्नलाई आयो। के किन्छन्? सामान। कहाँ गएर? बजार गएर। त्यसकारण यसलाई हामी विधेयको विस्तार भन्छौँ। यसलाई हामी अहिले छोडिदिन्छौँ। हामीलाई चाहिने भनेको उनी उद्देश्य भयो र किन्छन् विधेय भयो। यहाँ पनि तपाईहरुले आधा आधा अङ्क मिलाउँदै हुनुहुन्छ, एउटाको आधा अङ्क निर्धारण गरिएको हुन्छ। अब हामी तेस्रो वाक्यमा जाउँ। साथीहरू कक्षामा ध्यान दिएर पढ्छन्। अब यहाँ तपाईहरुले ध्यान दिने भनेको केलाई हो भन्दा को पढ्छन् भन्ने कुरालाई कर्ताको रूपमा खोजी गर्दा यहाँ साथीहरू भनेर आएको छ। अनि साथीहरू पढ्छन् भन्ने अर्थ खुलिसकेको छ।
त्यसकारण यहाँनेरिको उद्देश्य चाहिँ साथीहरू हो र पढ्छन् चाहिँ विधेय हो। यसरी उद्देश्य र विधेय तपाईहरुले आनन्दसँग छुट्याउन सक्नुहुन्छ। तर कहिलेकाहीँ ठ्याक्कै कर्ता नभएर अदृश्य रूपमा पनि आएको हुनसक्छ। विद्यार्थीहरू मेचमा बसे भनेर आएको हुनसक्छ, त्यसमा विद्यार्थीहरू चाहिँ कर्ताको रूपमा आएको छ र बसे चाहिँ क्रियाको रूपमा आएको छ। यसरी तपाईहरु छुट्याउन सक्नुहुन्छ। ल, यो उद्देश्य र विधेय हामीले यसरी अध्ययन गर्यौं। तपाईलाई मैले अवधारणा पनि भने, उद्देश्य भनेको गर्नेवाला र विधेय भनेको क्रियापद हो भन्ने अर्थमा बुझ्यौं। अब म तपाईलाई पदक्रम भन्ने शीर्षकमा लान्छु। यो पदक्रम भनेको शब्दको विन्यास हो, कहाँ राख्ने भन्ने हो। र नेपाली भाषामा चाहिँ के हुन्छ भन्दा कर्ता, कर्म र क्रिया मिलेर वाक्य बनेको हुन्छ अथवा कर्ता र क्रिया मिलेर वाक्य बनेको हुन्छ। त्यस्तो वाक्यलाई हामी व्याकरणको लयमा मिलेको वाक्य, व्याकरण मिलेको वाक्य भनेर बुझ्छौँ। त्यसैले यसलाई हामी व्याकरणिक पदक्रम भन्छौँ। तर साहित्यमा साहित्यिक ढङ्गले प्रस्तुत गर्नु पर्यो भने, आफ्ना भावनाहरूलाई व्यक्त गर्नु पर्यो भने कहिलेकाहीँ शब्द शब्दलाई जोड दिएर भन्न सकिन्छ र त्यो कविताहरूमा बढी प्रयोग हुन्छ। त्यसलाई हामी आलङ्कारिक पदक्रम भन्छौँ। अब यहाँनिर हामीले के ध्यान दिनु पर्यो भन्दा तिमी कविता लेख्छौ, अहिले यो व्याकरणिक पदक्रममा बसिसकेको छ, किनभने कर्ता, कर्म र क्रियाको मेल भएर वाक्य बनेको छ। अब यो व्याकरणिक पदक्रमलाई यस्तो खालको वाक्य आयो भने आलङ्कारिक पदक्रममा बदल्नुहोस् भनेर प्रश्न दिएको हुन्छ। अब हामीले यसलाई परिवर्तन गर्दा के गर्छौँ भने कहिलेकाहीँ कर्म अगाडि ल्याउन सक्छौँ, कहिले क्रिया अगाडि ल्याउन सक्छौँ, कहिले कर्ता र क्रिया राखेर कर्म पछाडि लान सक्छौँ। यसरी आलङ्कारिक पदक्रममा परिवर्तन गरिन्छ। जस्तै तिमी कविता लेख्छौ भन्ने वाक्य लेख्छौ तिमी कविता भने पनि भयो। यो त मैले बनाएको एउटा नमुना भयो। तपाईहरुले कविता लेख्छौ तिमी भने पनि हुन्छ। त्यस्तै तिमी लेख्छौ कविता भन्न पनि पाइयो। यसरी आलङ्कारिक पदक्रममा परिवर्तन गरिन्छ। त्यसलाई तोडमोड गरेर अर्को रूपमा परिवर्तन गर्ने हो। यस्तै खमा हेरौँ, उनी बजार गएर सामान किन्छन्। एउटा पछि अर्को घटनाक्रम मिलेर यो वाक्य व्याकरणिक पदक्रममा आएको छ। अब हामीले यसलाई आलङ्कारिक पदक्रममा परिवर्तन गर्नु पर्यो भने बजार गएर सामान किन्छन् उनी, एक खालको वाक्य मैले यस्तो बनाएँ। तपाईहरुले आफ्नै तरिकाले अर्को वाक्य पनि बनाउनु पर्छ, बनाउन सक्नुहुन्छ, तर आशय चाहिँ एक शब्द र अर्को शब्दको बीचको रूपलाई चाहिँ बिगार्न पाइएन। जस्तै बजार गएर भन्ने कुरालाई सँगसँगै राख्दाखेरि यसको अर्थ खुल्छ। सामान किन्छन्लाई अगाडि पछाडि पार्यो भने अलिक रूप बिग्रिन सक्छ, यो र यो नजिकै भयो। गएर बजार उनी किन्छन् सामान भन्दाखेरि त्यति राम्रो लवज सुनिँदैन। त्यसकारण हामी यसलाई नजिकै नजिकै आएका शब्दहरूको अर्थका आधारमा सँगसँगै कुदाउँछौँ। बजार गएर सामान किन्छन् उनी, उनी सामान किन्छन् बजार गएर भन्न पनि पाइयो। तर बजार र गएर सँगै, सामान र किन्छन् सँगै आउँदाखेरि चाहिँ अर्थ खुल्छ भन्ने हिसाबले हो। यो भनेको आलङ्कारिकको रूप यसरी परिवर्तन भयो, आलङ्कारिकमा परिवर्तन भयो। अब यस्तै अर्को हामी एउटा वाक्य हेरौँ, साथीहरू कक्षामा ध्यान दिएर पढ्छन्। यो क्रमशः मिलेको छ, कर्ता हैन, अनि असमा यहाँ पूरकको रूपमा आएका छन्, अनि यहाँ पुस्तक पढ्छन्, किताब पढ्छन् हुन सक्छ। अब यसलाई हामीले आलङ्कारिकमा परिवर्तन गर्यौँ भने ध्यान दिएर पढ्छन् साथीहरू कक्षामा भनेर पनि पाइयो, अथवा पढ्छन् साथीहरू कक्षामा ध्यान दिएर भन्न पनि पाइयो। यो ध्यान र दिएरलाई चाहिँ लगभग सँगसँगै लेख्दाखेरि राम्रो हुन्छ। अनि साथीहरू पढ्छन् दिएर कक्षामा ध्यान भन्दाखेरि चाहिँ त्यति राम्रो लवज सुनिँदैन। त्यसैले यो लवजका हिसाबले पनि अनि अर्थका हिसाबले पनि एउटा शब्द र अर्को शब्द बीचको सम्बन्ध हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसरी उद्देश्य र विधेयका आधारमा एउटा प्रश्न सोधिन्छ है, कि त उद्देश्य र विधेय छुट्याउनुहोस् भनेर दिन्छ। कहिलेकाहीँ यहाँ रेखाङ्कन गरिएको हुँदैन, वाक्य दिएको हुन्छ, त्यो वाक्यभित्रबाट उद्देश्य र विधेय छान्नुपर्ने हुन्छ भने यो दिइएन भने नम्बर 2 को पदक्रमभित्रको आलङ्कारिक वाक्य दियो भने आलङ्कारिक पदक्रम भएको वाक्यलाई व्याकरणिक पदक्रममा परिवर्तन गर्नुहोस् भनेर पनि दिन सक्छ र व्याकरणिक पदक्रम मिलेको वाक्यलाई आलङ्कारिक पदक्रममा परिवर्तन गर्नुहोस् भनेर पनि दिन सक्छ। यसरी हामी उद्देश्य र विधेय अन्तर्गतको र पदक्रमभित्रको आलङ्कारिक र व्याकरणभित्रको आलङ्कारिक र व्याकरणिक अभ्यासभित्रको प्रश्न, प्रश्न नम्बर 10 को भाषिक अभ्यास अन्तर्गतको दृष्टांश अनुच्छेदको प्रश्न नम्बर ग मा सोधिने प्रश्नको उत्तर यसरी लेख्छौँ। र अब तपाईहरुलाई प्रश्न नम्बर 10 मा सोधिने सम्पूर्ण प्रश्नहरू हामीले छलफल अगाडिका भिडियोहरूदेखि लिएर यहाँसम्ममा आउँदाखेरि सम्पन्न गरिसकेका छौँ। यो प्रश्न नम्बर 10 को कमा करण अकरण आउँछ, मैले करण अकरणको भिडियो प्रस्तुत गरिसकेको छु। ख नम्बरमा कारक र विभक्ति आउँछ, यो अगाडिको भिडियोमा तपाईहरुले हेरिसक्नु भएको छ। ग नम्बरमा कि उद्देश्य र विधेय कि पदक्रम आउँछ, यो अहिले यहाँ तयार भइसकेको छ। र प्रश्न नम्बर घमा सरल, मिश्र र संयुक्त वाक्यको रूपान्तरण आउँछ। यसरी प्रश्न नम्बर 10 मा तपाईहरुले 4 मा 4 अङ्क ल्याउने गरी अब हामीले एक किसिमको अभ्यास गरिसकेका छौँ। यसका थप अभ्यासहरू आगामी भिडियोमा हामी प्रस्तुत गर्दै जानेछौँ, अभ्यास गर्दै जाउँला। तपाईहरू पनि आफूलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला, लागेका कुराहरू टिपोट गर्दै जानुहोला। समस्या भएमा मलाई प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा प्रस्तुत गर्न उल्लेख गर्न सक्नुहुनेछ। त्यसैले हामी यसरी हाम्रो सहकार्यलाई अगाडि बढाउँदै जाउँ। आजलाई मैले उद्देश्य र विधेय र पदक्रमको कक्षा यही समाप्त गरेँ। आगामी दिनमा फेरि भेटौँला। आजलाई यति नै, हवस् त, धन्यवाद।